नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र बस पार्क, अहिले स्मार्ट बस पार्कमा जुन एउटा विवाद देखिएको छ, यो के भएको रहेछ, यो सम्पूर्ण भिडियो हेरेपछि यहाँले थाहा पाउनुहुनेछ। हेर्नुहोस् यो भिडियो।
श्री प्रमुखज्यू, धरान महानगरपालिका 1 नम्बर प्रदेश, नेपाल। विषय: सत्य तथ्य छानबिन गरी पाऊ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित तिनकुने सुन्दर बस्ती विकासको मल्टिपर्पज एरियामा निर्माणाधीन अवस्थामा रहेको नगर गौरव परियोजना स्मार्ट बस पार्कले विकास, पर्यटन र सुशासनको प्रत्याबोध गराउँदै जनमुखी स्थानीयता हामी सबैको पहुँचमा धरान उपमहानगरपालिका सार्थक साबित भएको र नागरिकसँग अन्योन्याश्रित सम्बन्धलाई अझै प्रगाढ र अपनत्वको बोध गराएको हामीले महसुस गरेका छौँ।
सर नमस्ते।
हामी सार्वभौम सम्पन्न धराने जनता स्थानीय सरकारसँग विकास सुशासनका निम्ति जस्तोसुकै परिस्थितिमा पनि तालमेल, समन्वय र सहकार्य गरी कार्य सम्पन्न गर्न एकबद्धता जनाउँदै आइरहेको सर्वविदितै छ। स्मार्ट बस पार्क 1 नम्बर प्रदेशकै नमुना बस पार्कका रूपमा शीघ्र निर्माण सम्पन्न भई सञ्चालन भएको हेर्न आतुर छौँ। विगतमा सो क्षेत्र आसपासका जग्गा धनीहरूको जग्गा जमिन हक भोग स्वामित्व तथा सट्टापट्टा प्रकरणमा असमझदारी तथा असन्तुष्टिका कारण सङ्घर्ष समिति गठन भई उक्त समितिद्वारा विरोध तथा अवरोध भए पश्चात धरान उपमहानगरपालिका र सङ्घर्ष समितिबीच पटक पटक बहस, छलफल र समन्वय गरी अन्ततः सङ्घर्ष समितिका अग्रपङ्क्तिका केही राजनैतिक पहुँच भएका जग्गा धनीहरूलाई मात्र समेटेर पूर्वग्राही रूपमा अदूरदर्शी, अपारदर्शी र अवैज्ञानिक ढङ्गले जथाभावी नयाँ जग्गा धनी प्रमाण पूर्जा वितरण गरी दीर्घकालीन समाधानलाई व्यवस्था गर्दै विभेद गरेकाले नेपाल संविधान 2072को भाग 3 धारा 25 को उपधारा 2 र 3 विपरीत हामी जग्गा धनीहरूको मौलिक हक अन्तर्गत सम्पत्तिको हक समेत उल्लङ्घन गरी स्मार्ट बस पार्क क्षेत्रका हामी जग्गा धनीहरूलाई आर्थिक र मानसिक रूपमा पीडित बनाएको महसुस गरी मिति 2079 असार 11 गते पहल समिति गठन गरी मिति 2079 असार 22 गते बसेको यस पहल समितिको बैठकको निर्णयअनुसार तपसिलका मागहरू प्रस्तुत गरी धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाए तापनि उक्त विषयमा कुनै पनि सुनवाई तथा काम कारबाही नभएकोले यस समितिले पुनः मिति 2079 मङ्सिर 24 गते बैठक बसे सर्वसम्मत निर्णय भए अनुरूप सो विषयमा सत्य तथ्य छानबिन गरी हामी जग्गाधनीहरूको मागको सम्बोधन गरी दीर्घकालीन समाधान निकाल्न यो पत्र पेश गरेका छौँ।
यहाँ मेरो सर यो प्रभुलाई चिन्नुहुन्छ?
हाम्रो मागहरू तपसिलमा उल्लेख गरिएको छ। श्रेष्ठमा कायम रहेको जग्गा धनी दर्ता प्रमाण पूर्जामा उल्लेख भएको जग्गा नाप जाँच गराई सम्बन्धित जग्गा धनीलाई भोग अधिकार गराइयोस्। नम्बर 2, जग्गा सट्टापट्टा गर्दा वितरण गरिएको जग्गा नयाँ जग्गा धनी पूर्जा र जग्गा अन्य व्यक्तिको नाममा देखिएको र भोग चलन समेत गरिरहेको हुँदा नयाँ पूर्जा वितरणमा गम्भीर त्रुटि देखिएको छ। सोको तत्काल छानबिन गरी तत्काल समाधान गरियोस्। नम्बर 3, कथित जग्गा व्यापारीहरूले आफ्नो स्वामित्वको व्यक्तिगत जग्गालाई व्यावसायिक प्रयोजनका लागि आसपासका जग्गा धनीलाई बस पार्कभित्र जाने 20 फिटको बाटो हो भन्दै जग्गा खण्डीकरण गरी जथाभावी बाटो निकाल्दा एकै व्यक्तिको जग्गामा 3वटासम्म बाटो गरी परी पीडित भएकोले तत्काल छानबिन गरियोस्। नम्बर 4, सबै जग्गा धनीहरूको जग्गा धनी प्रमाण पूर्जा र नक्साका आधारमा धरान उपमहानगरपालिकाको बस पार्कको क्षेत्रफल के कति हो छुट्याउनु पर्ने। यदि जग्गा सट्टापट्टा गर्नै पर्ने हो भने चलन चल्तीको मूल्याङ्कनका आधारमा मुआब्जा दिइयोस्। नम्बर 5, निर्माणाधीन स्मार्ट बस पार्क क्षेत्रका विवादित सम्पूर्ण जग्गा र जग्गा धनीहरूसँग तत्काल छलफल र समन्वय गरी जग्गा नापजाँच गराउन फिल्डमा सम्बन्धित प्राविधिक खटाइयोस्। रुद्र राई, संयोजक।
हुन्छ, हस्, धन्यवाद। बस्नु। म के पल्टन
त्योहरू हटाइयोस् भनेर होइन, कुनै पनि क्षतिपूर्तिहरू पनि अहिलेसम्म केही भएको छैन होइन।
बस्नु नि, बस्नु बस्नु। अब अहिलेदेखिको किचलो होइन, बस पार्कको किचलो होइन, यो लगभग 15-20 वर्षै भयो होला। अब बस पार्क बन्ने आयोजना मैले सुरु गरेको होइन है, तैपनि अब यो कुर्सीमा बस्ने कोही न कोहीले त सुरु गर्यो होला विगतमा। त्यसले गर्दाखेरि अब मैले उत्तर दिन पर्ने नै हुन्छ त्यो नाताले, यो कुर्सीमा बसेको मान्छे भएको कारणले।
मैले के बुझेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूको गुनासो पनि म बुझ्दछु होइन, तपाईँहरूको पिर मर्का अन्यायमा परेको एउटा आभासले आउनु भएको छ, त्यो पनि म बुझ्दछु। धरानलाई एउटा बस पार्क चाहिन्छ, यो सर्वविदितै छ, सबैले स्वीकारेको कुरा। त्यो बस पार्क कसरी बनाउने भन्ने बारेमा विगतमा अब धेरै वर्ष पहिला, लगभग 20 वर्ष 25 वर्ष पहिलाको कुरा हो यो। अब यसलाई कसरी के के गरेर के के गर्दैले भन्ने बारेमा अब धेरै लामो कहानीहरू होला। समग्रमा मैले बुझेको चाहिँ के छु भने यो बस पार्क बन्दाखेरि यो बस पार्कको विरुद्धमा एउटा सङ्घर्ष समिति खडा भएको थियो होइन, जसको संयोजक मैले जान्दाखेरि चाहिँ तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो हो, तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तुलसा गुरुङ भन्ने व्यक्तिले एउटा आन्दोलन गरिरहनुहुन्थ्यो, उहाँहरू मुद्दामा पनि पर्नुभयो होला, के के हुनुभयो होइन। उहाँलाई मैले लिएर यहाँनिर उहाँलाई मैले सोधेँ, सोद्धाखेरि कस्तो कुरा रहेछ यो भन्दाखेरि चाहिँ बस पार्क बनाउने, तर बस पार्क कहाँ बनाउने होइन, कहाँ बनाउने बस पार्क भन्दाखेरि अब विभिन्न इलाकाहरूमा हेर्दा हेर्दै अवलोकन गर्दा गर्दा पछि चाहिँ त्यहाँनिर बनाउनुपर्छ भन्ने त्यतिखेरको नेतृत्वले निर्णय गर्यो। कसरी बनाउने त भन्दाखेरि सबैको जग्गा तान्ने, ल्यान्ड पुलिङ गर्ने, अलिअलि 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 सबैबाट सबैलाई योगदान गर्न लाउने, अनि त्यस पछाडि निस्केको जग्गामा चाहिँ बस पार्क बनाउने भन्ने खालको प्लान भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यसो हुँदा कसैको धेरै पऱ्यो कसैको थोरै पऱ्यो भनेर विभिन्न आन्दोलन भयो, चरणबद्ध तरिकाले मुद्दा माथि चाहिँ नै अड्डा अदालतसम्म पनि पुग्यो भन्ने मैले बुझेको छु। त्यो सङ्घर्ष समिति अहिले कहाँ छ है? त्यो सङ्घर्ष समितिसँग नगरपालिकाले एउटा सहमति या सम्झौता के अब उहाँहरूले गर्नुभयो, त्यस पछाडि उहाँहरूले हुन्छ हामी बनाउन दिन्छौँ भनेर गो हेड भन्नुभयो। ग्रिन सिग्नल दिइसकेपछि बस पार्क बन्न सुरु गर्यो। अनि बस पार्क बन्न सुरु गरिसकेपछि फेरि त्यहाँनिर तपाईँहरू जो जति आउनु भएको छ अहिले, तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर पहिला चाहिँ सहभागिता थिएन होइन, त्यो सङ्घर्ष समिति त्यो आन्दोलनमा। पछिबाट चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ तपाईँको आवाज उठ्यो, उहाँहरू चुप लाग्नुभयो, तपाईँहरू फेरि उठ्नुभयो है।
होइन, त्यस्तो होइन सर, हामी पहिलादेखि नै
होइन, एकछिन मैले बोलिसक्नु पऱ्यो है, मैले बुझेको इन्फर्मेसन त्यो हो। अब तपाईँहरूको वकालत कहाँ हो के हो त्यो तपाईँले अब यो लेखेरै आएको छ नि, तपाईँहरू बोलिराख्ने आवश्यकतै छैन, लिखतमै आएको आयो त, अब यो साइन गरेर ल्याउनु भएको छ होइन। मैले के बुझेको छु भन्ने कुरा मैले राखेको क्या है। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो भयो। अब तपाईँहरू त्यतिखेर के थिएछ भन्दाखेरि सुन्नु है दिदी ल, तपाईँहरूले भन्ने त लिखतमै भन्नुभएको छ, लिखतमा भन्नुभएको छ है तपाईँहरूले भन्ने। मैले अब यसको उत्तर दिँदैछु, त्यो कुरा सुनेर जाने होला नि त तपाईँहरू होइन। अनि तपाईँहरू चाहिँ त्यतिखेर युकेमा हुनुहुन्थ्यो, कोही कोही हङकङमा हुनुहुन्थ्यो, कोही केमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँहरूले वास्ता गर्नु भएन होइन। तुलसाजीको मैले भर्सन भन्दैछु है, उहाँले तपाईँहरूले वास्ता गर्नु भएन। उहाँहरू कति वर्ष 15-20 वर्ष उहाँहरू झगडा गर्नुभयो, लड्नुभयो, के के गर्नुभयो होइन, आन्दोलन भयो, तपाईँहरूले चुप लागेर बस्नुभयो। जब उहाँहरूले चाहिँ नि सङ्घर्ष समितिमा होइन र नगरपालिका बिचमा चाहिँ एउटा चाहिँ नि वार्ता भयो, विभिन्न चरणमा वार्ता भएर चाहिँ सहमति के भएछ भने अब बन्न दिने भनेर जब चाहिँ त्यहाँनिर अब करोडौँ रुपियाँ खर्च भइसक्यो, अनि अहिले आएर चाहिँ फेरि अर्को सङ्घर्ष समिति आयो है। अब के भन्ने भन्नुहोस्, म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने बस पार्क बन्दैछ, सबैले बन्न दिउँ होइन। यो एउटा गौरवको, नगर गौरवको चाहिँ आयोजना पनि हो। अहिले बस पार्क भानुचोकमा हेऱ्यौँ भने काली लाग्दो छ है, मन्द्रुन्छ त्यहाँ, आत्तिन्छ। त्यस्तो बस पार्कमा हामी बसिरहेका छौँ। एउटा राम्रो बस पार्क बन्छ भने त्यसलाई बन्न दिउँ। त्यसको लागि केही तपाईँहरूले चाहिँ नि योगदान गर्नुपर्ने म देख्छु। उहाँहरूले पनि त्यही भन्नुभएको छ, हामीले पनि योगदान दियौँ होइन, केही जग्गा हाम्रो पनि छोड्यौँ, उहाँहरूले पनि अब छोड्नुपर्छ भन्ने नै माग आएको छ। र म चाहिँ आग्रह के त्यही गर्छु तपाईँहरूलाई, तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि केही त्याग गर्नुहोस्। त्याग नगरिकन चाहिँ त्यो बस पार्क जुन किसिमले बन्न खोजेको त्यसरी बन्दैन जस्तो मलाई लागिरहेको छ।
मेरो त अनि पुरै जग्गा जाँदैछ त, कसरी योगदान हुन्छ?
अब त्यो बारेमा मैले त्यो बारेमा यहाँ लेखेर दिनुभयो।
मिल्दै मिल्दैन नि त्यो त तपाईँको। अलिकति पो 500 दूर।
त्यो बारेमा चाहिँ यस्तो छ दिदी, म अरू कुरा सुन्दिनँ, यहाँहरूलाई मैले बिदा दिइहालेँ है। अब अड्डा अदालतमा
यसो त हुँदैन, यसो त बिदा हुँदैन।
अड्डा अदालतमा जानु पर्यो। यो लिखतमा आयो त।
लिखतमा होइन, तपाईँको उहाँ विदेश हुँदाखेरि उहाँको विदेशको पासपोर्ट छ, उहाँ उपचारको लागि जानुभएको, हस्पिटलको सबै कुरा छ यहाँनिर।
लिखतमा तपाईँहरूको कुरा आइसक्यो।
लिखतमा आइसक्यो।
सर, यहाँ हेर्नुहोस् न, सुनको बस्तीको नक्सा यहाँनिर यो चाहिँ तपाईँको यहाँनिर यहाँ नगरपालिकाको ठुल्ठुलो कर्मचारीदेखि पिउनसम्मको उनीहरूले यो बस पार्क वरिपरि जग्गा यो कसरी लियो, यो बारे तपाईँहरूले छानबिन गर्नुपर्ने, यसरी भनेर हुँदैन नि तपाईँले।
बाकाइदा फाइलहरू मेरो त्यहाँ
यो फेरि यहाँ त
यसको बारेमा पनि मैले बुझेको अरू बारेमा पनि म बुझ्छु।
21 जना
तपाईँहरूको जति पनि कुरा छ यो लिखतमा आइसक्यो होइन, मैले अरू बहस सुन्न आवश्यक छैन है।
हाम्रो व्यक्तिगत आयो, व्यक्तिगत आएको छैन। म त यी हस्पिटल टिप्पणको त मेरो त यहाँ डकुमेन्टहरू मेरो सबै छ,
उहाँको त हस्पिटलमा भएको सबै प्रमाण लिएर आउनु
व्यक्तिगत सबै व्यक्तिको कुरा कसरी सुन्ने मैले?
हामीले तपाईँले नसुन्ने कसले सुन्छ भन्नुहोस् त?
मैले कसरी सुन्ने सबै व्यक्तिगत? यहाँ आयो त, यहाँ आयो त, यहाँ आयो त, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, सबैको चाहिँ म सुन्दिनँ होइन।
होइन, तपाईँले सुन्नु पर्यो नि त, यस्तो नत्र भनेर हुँदैन, सबैको कुरा सुन्नु पर्यो।
यो आयो यहाँ तपाईँहरूको लिखतमा आयो, अब
हिजो पनि हामी टक्कले
होइन, मतलब तपाईँले चिन्नु खोज्नुभएको यो
लिखतमा आयो,
होइन,
जग्गाको?
लिखतमा आयो, लिखतमा आयो है।
सुन्नुहोस् न, म मेरो समस्या
यो कसरी यो
म त हस्पिटलमा 6-7 वर्ष म त मरेको मान्छे बाँचेर आएको, मेरो आउँदाखेरि मेरो त्यो जग्गा सबै चिर्रा पुरा गरेको थियो।
तपाईँहरूको कुरा मैले सुनेँ,
म आएर मेरो फेरि त्यहाँ 12 लाख जम्मा
तपाईँहरूको कुरा मैले सुनेँ,
खगेन्द्र खतिवडाले मलाई आएर
तपाईँहरूको कुरा मैले सुनेँ,
यहाँ हेर्नुपर्छ त उहाँले।
तपाईँको कुरा सुनेँ मैले।
उहाँ त मुआब्जा साइडमा पायो, उसले त खुट्टा निक्ल्यो।
ए सर,
झन् अब मेन त हाम्रो पढ्नु मात्रै छ होला।
तपाईँले यसरी जवाब दिएर मलाई सुन्नु के अरे
उसले उसको बाहिर साइडमा पाए सबै गर्नुहुन्छ धनी।
होइन, अब तपाईँलाई यसरी होइन, हामीले प्रमाण निकाल्यौँ, अनि प्रमाण निकालेपछि तपाईँ नहेर्ने भनेर हुन्छ?
अब योगदान दिने भन्ने कुरा त
हेर्नु त,
हेर्दिनँ म।
हामीले बेचेर दिउँ भने
यहाँ आयो त लिखतमा, लिखतमा
तपाईँले त उहाँले इलाका
त्यहाँ लिखतमा
आयो।
लिखतमा
मात्रै आएको
हेर्ने ठाउँमा हेरौँला न, हेर्ने ठाउँमा हेरौँला न, हेर्ने ठाउँमा हेरौँला।
आयो भने कहिले हेर्नु भन्नुहोस्
तपाईँले अब हामीलाई प्रहरी गरिसक्नु भइसक्यो।
अड्डा अदालतमा हेर्नु, अदालतमा हेर्नु,
उहाँको जग्गा किन उहाँको हटाउनु पर्यो?
योगदान दिन्छ भने होइन हजुर,
उहाँले किन हटाउनु पर्ने?
के गरेर हटाउनु
होइन,
योगदान दिन्छ
तपाईँले?
तपाईँको कुरा अब चित्त बुझ्दैन भने अड्डा अदालतमा जानुहोस् न।
भने बेचेर किन्नुहोस् न त त्यो।
के म न्यायाधीश हो र मैले तपाईँहरूको चाहिँ फैसला गरिदिनु पर्ने यहाँ?
भनेपछि तपाईँले नगर्ने, तपाईँहरूले वास्तै नगर्ने हामीलाई होइन, तपाईँले फसाएको होइन, तपाईँले त हेरिदिनु पर्यो नि त यो बारे।
मैले न्यायाधीश हो र मैले चाहिँ तपाईँको यहाँनिर के अरे यसो गर्नु उसो गर्नु भन्नुपर्ने?
न्यायाधीश तपाईँलाई कसले न्यायाधीश भन्यो? तपाईँले त यो बारे तपाईँ नगरपालिकाको प्रमुख भएपछि तपाईँको कर्मचारी यहाँनिर कर्मचारीको मिलिमतो छ, अब उहाँ कर्मचारीले
तपाईँहरूले भन्ने कुरा लिखतमा आइसक्यो, लिखतमा
कसले दिएको यो संरचना?
त्यो हाम्रो भन्नु त
तपाईँको कुरा लिखतमा आइसक्यो, लिखतमा आयो है, लिखतमा आयो, हेर्छु म है, समय भएपछि हेर्छु, समय भएपछि हेर्छु।
अनि कहिले हेर्नुहुन्छ त्यो भन्नुहोस् न त तपाईँले कहिले हेर्नुहुन्छ? होइन, त्यो तपाईँले बताइदिनु पर्यो
के हो यो?
मेरो यो हस्पिटलको मेरो डकुमेन्ट है सबै।
यो हजुर संरचना भन्ने चाहिँ के अर्थमा लाउनु भएको
मेरो
अनि यो भर्खर
मेयरज्यू?
कसलाई हाम्रो हटाउनु
किन गर्नुभयो? यो निवेदन किन पठाउनु तपाईँले?
यो संरचना चाहिँ के को कसको संरचना
के अरे?
निवेदन किन कसरी
15 दिनभित्रमा हाम्रो कसलाई
यो
पठाउनु भयो?
हटाउनु
संरचना कसले
के को
पर्ने यो चाहिँ?
दिएको हजुर?
आधारमा पठाउनु भयो?
यो संरचना भन्नाले हजुरहरूको त होइन होला, बोर्ड
तुलसाको कुरा लिएर मलाई बोल्नु
अब यस्तो छ, डिजाइन छ होइन, डिजाइन छ, डिजाइन बने अनुसारको चाहिँ बस पार्क बन्न
यो त ओइलिने जग्गा त होइन हजुर। हजुर
तुलसाको कुरा लिएर
दिनु।
होइन, अरू भन,
तपाईँले
होइन,
डिजाइन बनाएको भएन नि त।
अब गर्नुहुन्न भने नगर्नुहोस्, के भयो त?
नगर्ने हामी त तर धराने हाम्रो जग्गा दिन्छु भन्नु त होइन
गर्नुहुन्न भने नगर्नुहोस् होइन, गर्नु भने नगर्नु, गर्नुहुन्छ भने गर्नुहोस्। के
जग्गा उसले बनाउनुहोस्, त्यो कुरा त्यो धरानेले बनाउँछ भने किनेर बनाउनुहोस् न त,
हेर्नु, सबै डकुमेन्ट छ, हेर्नुहोस्।
यहाँनिर
त्यो हामी एग्री छौँ नि त।
मलाई रोकेको छ, मलाई प्रहरी
यो तपाईँहरूको शैली भएन।
हजुर
लिएर मलाई
ए सर, यो तपाईँको शैली
तपाईँले त यसरी
होइन, तपाईँको शैली पनि भएन।
भएन, यो शैली भएन। के गर्न आएको? दादागिरी गर्न आएको?
दादागिरी गर्न आएको होइन क्या हामी, दादागिरी गर्न आएको होइन
दादागिरी होइन सर, धेरैजना थियो यहाँनिर, धेरैजनाले
होइन, दादागिरी गर्न आएको तपाईँहरू?
हामी, दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन
दादागिरी गर्न आएको?
होइन, सिचुएसन
हामी, दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन हामी।
यो तपाईँहरूको यो हो तरिका? तपाईँहरू जानुहोस्, अड्डा अदालतमा जानुहोस्, लिखतमा आइसक्यो। तपाईँहरूको पर्सनल्ली कुरा सुन्नुपर्छ भने के छ? मैले लिखतमा आयो होला नि त, होइन?
होइन, लिखतमा त जग्गा धनी अरूहरू कसरी निक्ल्यो त हजुर? यो संरचना कसको जग्गामा संरचना? हजुरहरूले नगरपालिकाको जग्गा त होइन यो त, हाम्रो बडा बाबुहरू बितेर गएको वडा होइन, अड्डा कसरी बन्यो त त्यो जग्गा?
त्यो त तपाईँहरूको अड्डा अदालतमा जानु न भनेको, अड्डा अदालतमा जानुहोस् होइन, छँदैछ त सबै कुरा त यो त होइन।
यो संरचना के को हटाउने हामी दिन्छौँ न त।
नगरपालिकाको तपाईँलाई होइन व्यवहार मन परेन भने तपाईँहरू अड्डा अदालतमा जानुहोस् होइन, के के गर्नुहुन्छ गर्नुहोस् होइन।
होइन हजुर, यो हजुरले हामी दिन्छौँ एग्री छौँ, तर जग्गा अब धराने दिन्छ भने लगानी गरेर किनेर बनाओस् न त, हामी तर बाउ पुर्खाले हामीले
हुँदैन तपाईँहरूले योगदान गर्नुपर्छ। अब
योगदान गर्नु सबैले घरको दिएर
सुन्नुहोस्, खुकुरीको धारमा किनेको जग्गा, खुकुरीको धारमा लडेर किनेको जग्गा त्यतिकै दिनु।
तपाईँहरूलाई अब तपाईँहरूले गर्दै गरेको आएको छ, ल तपाईँहरू जानुहोस् ल।
मैले बिदा दिएँ, जानुहोस् तपाईँहरू, जानुहोस्।
मलाई एउटा सुन्दै बुढो मान्छेको एउटा सुन्नुहोस्।
तपाईँहरूसँग अब हाम्रो के अरे छलफल हुँदैन अब है।
एउटा यो उसले भने होइन तुलासाले शरणबहादुर लिम्बू होइन,
उसलाई त साइडमा पाएको छ नि अहिले बनाउन,
तपाईँहरू तपाईँहरू
मलाई चाहिँ
तुलासा चाहिँ को हो भेटौँ न त हजुर।
छलफल गर्न आउनुभएको होइन, मलाई थाहा छ।
किन दिएन होइन?
तपाईँहरू छलफल गर्न आउनुभएको होइन, होइन?
उहाँलाई त साइडमा जग्गा पाइरहेको छ नि त।
तपाईँले त अनि हामीलाई दिँदै पुऱ्याउनु हुन त।
तपाईँहरू छलफल गर्न आउनुभएको होइन रहेछ त।
मेयर बाबु
छलफल
मैले भने
भेटौँ न त,
गरेको कुनै नतिजा हुनु पऱ्यो नि त, नतिजा हुनु पऱ्यो नि त, नतिजा।
यो विषयमा त, यो विषयमा त नि, यो विषयमा त अदालतले तपाईँहरूलाई चित्त बुझाउँछ, हामीले सक्दैनौँ होइन।
तुलासा कुरा हुने हो त होइन, तुलासालाई भेटौँ न त। उहाँको कुरा उहाँले भन्नु भएन,
तपाईँहरू पहिला चाहिँ नआउने होइन, पहिला
तुलासाको विषयमा उहाँले बोल्नु भयो नि त।
हामी पहिलादेखि नै आइरहेको थियौँ हौ, हामी पहिलादेखि नै आइरहेको थियौँ क्या,
चाहिँ तपाईँहरू नआउने। लु जानुहोस् तपाईँहरू।
म सर, तपाईँलाई थाहा छ सर, म त थिएँ नि बुढो मान्छे तुलासा
कुरा सुन्नु भएन नि त तपाईँले त।
हामी पहिलादेखि नै आइरहेको हो कि, तर उहाँले चाहिँ यसरी गर्नुहुन्छ क्या अहिले आएर यो खालको कुरा
तर मलाई चाहिँ किन खोटायो यस्तो हुन्छ के
त्यो त उसलाई सोध्नु न,
गर्नुहुन्छ।
होइन?
त्यो त उसलाई सोध्नु, उसलाई तपाईँहरूले मलाई किन सोध्नुहुन्छ होइन?
हो, ऊ कारण हो यो गरेपछि तपाईँसँग हामी हाम्रो म्यार हो होइन।
मलाई किन सोध्नुहुन्छ? मैले भनेको मान्नुपर्छ भन्ने के छ? अदालतमा जानुहोस् र मुद्दा लाउनुहोस् होइन,
रोका गर्ने पो अदालतमा गएर
हामी त एउटा हाम्रो
तरिका त त्यो होला नि त होइन र?
त्यो त उहाँले सही भन्नुभयो
निर्णय नगरेर हजुरले मुद्दा लाग्नुभयो।
मुद्दामा जानुहोस् तपाईँहरू। अब नगरको योजना मन परेन, तपाईँहरूलाई अन्याय गर्यो होइन, हामीले सुनेनौँ भन्ने लाग्छ भने है
मन परेन होइन, हामी गर्ने भयो हाम्रो
यो एक्कासीसँग दलालीले चाहिँ हाम्रो जमिन यहाँ हडप
तपाईँहरूको त सुन्नु दिदी नि, ए दिदी, ए
होइन।
यसको विषयमा आएको हामी।
पहिलो कुरा के त्यहाँ जग्गा धनी अरू अरू कसरी निक्ल्यो त?
दिदी, ए दिदी, यो भनेको तपाईँहरूले बुझाएको पत्र होइन अहिले मलाई
जग्गा होइन, धनी पूर्जा अरू कसरी निक्ल्यो त्यो जग्गामा? जसले
लाउनु भन्दैछु त मैले, मुद्दामा जानु, मुद्दामा
होइन, जग्गा धनी अरू कसरी निक्ल्यो त हजुर
त्यो तपाईँले
जानु।
त्यसमा त्यो एरियामा चाहिँ
आज भन्नुभयो नि त, अगाडि भन्नुभएन नि त,
जग्गा
आयो भन्नुहोस् न।
तपाईँले अगाडि भन्नुभएको थियो त्यो
जग्गा धनी
यो अर्काको हामीले
मुद्दा
पूर्जा गरेर
धनी
नि, मुद्दा लाउने हो कि के लाउने हो त उहाँले आज
लिने दिने गरेर थेचे हुन्छ, तर जग्गा धनी पूर्जा अरू
तपाईँहरूको सबै कुराको
भन्नुभयो नि त।
जग्गा धनी कसरी निक्ल्यो त त्यो बिचमा?
छिनोफानो आज हुँदैन, मैले तपाईँहरूको छिनोफानो गर्ने होइन।
होइन, जग्गा धनी कसरी निक्ल्यो त?
सर्वोच्च अदालतको न्यायाधीश होइन म।
होइन,
एउटा एकछिन बोलौँ।
बोल्नुहोस्, तपाईँलाई कसले
तपाईँहरूले पत्र बुझाएको होइन, यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन?
हजुर
कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लेखेको छ सबैको, सबैले।
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने?
होइन,
लिखतमा पाएँ त तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन, तपाईँहरूको असहमति छ भन्ने कुरा त यही छ लिखतमा,
डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ भने कसरी डोनेट गर्ने? पहिला
तपाईँले हामीलाई बारम्बार दिइरहेको थियो नि त,
पहिला नै दिएको रहेछ।
लिखतमा यही छ त।
पहिला पनि दिएको त
हो, तपाईँहरूको असहमति छ होइन।
यो जग्गा हेर्नु न, जग्गा नभएको मान्छे त एक्काइसजनाको धनी पुर्जा आएको छ यहाँ।
हाम्रो तिन घरको मुआब्जा
यो विषय भनेको के बहिनी?
जग्गा नभएको मान्छे एक्काइस
बनाउनु पर्छ तुलसा गुरुङले, त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर।
ए दिदी, ए सर यता सुन्नु, यताहरूको यो समस्या अहिलेको समस्या हो।
हजुर, यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानुभयो होइन, उहाँको पालादेखि नदिएको भइरहेको थियो।
एकछिन न, एकछिन न, तपाईँहरूको यो बस पार्कको कुरा भनेको छैन, 20 वर्ष पहिलादेखि आइराखेको
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर,
हो र,
होइन त?
पहिल्यैदेखि हामीलाई थाहा छ।
हामीलाई थाहा छैन नि त,
हो,
हो,
हामीलाई थाहा छैन,
20 वर्ष पहिलादेखि आइराखेको छ नि त होइन?
कुरा त हो,
हामीलाई थाहा छैन
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो सुन्नुहोस् है त, त्यो कुरा आयो तर बडाहरूले धनी
होइन, हामीले जानकारी छैन
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ।
पाउनुभयो। सुन्नु सुन्नु, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
अब के गर्ने, बाँड्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
हाम्रो जग्गामा अरूको नाम छ क्या,
भित्रभित्र कसरी जग्गा धनी निक्ल्यो?
मेरो दुई कट्ठा दुई धुर्का
यो राजनीतिक पार्टी भित्र हामी किने हो कि हजुर?
सुन्नु न,
तपाईँको हेर्नुहोस् है,
जग्गा धनी अरू कसरी
सुन्नु
के अरे
निक्ल्यो त?
सुन्नु न, जसको
त्यसको चाहिँ निर्णय बनाउनु पर्यो नि त।
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो।
यहाँ सुन्नु, मैले मेरो अधिकार छैन जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
के आधारमा त हाम्रो जग्गा जाँदैछ? यो संरचना भन्नुहुन्छ हजुरहरूले मात्रै संरचना है, हाम्रो बडाले उठेको धानमा किनेको नि त हजुर।
मेरो निर्णय हो र? मेरो निर्णय हो र? यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ हजुर त्यो सक्दिनँ, तपाईँहरू जानुहोस्।
हजुर जस्तो हामी त्यो हटाउनुहोस् न, त्यही त हामी नदिने होइन, बस पार्क बनाउनु हामी रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्।
अब भयो, ढोका खुल्ला छ, अब छलफल बस।
चल्यो त्यो तुलासा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलासा गुरुङको बिचमा त्यो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ खुद त।
होइन होइन, तपाईँहरूले बस पार्क बनाउन दिने भए त यस्तो गर्नुहुन्छ त?
अगर उसको दुई धुर उसलाई मुआब्जा मालपट्टि
किन गयो त? उसलाई गएर भन्नुहोस् गएर
उसलाई मिलाउनु भयो नि त, पायो नि त उसले भित्रभित्र।
पायो, उसको त्यो जाओस् त अनि भन्नुहोस् त, त्यो तुलासा गुरुङले उसले त पायो त मुआब्जा,
भनेपछि
उसको पायो त हाम्रो त
अनि ऊ पछि पर्छ।
उसले
हाम्रो त उसले त पाएर गयो नि त।
पऱ्यो नि त, होइन कि हाम्रो खोटो पऱ्यो नि त।
अहिले फेरि 4 धुर दिने भनेछ, 8 धुर दिए 5 4 धुर कुन आधारमा
तपाईँहरू जानुहोस् न, जानुहोस्। ए भाइ,
होइन एकचोटि सर,
दिने?
बाटो देखाइदिनुहोस्
हामीले 15 दिनमा के गर्नु पर्यो
त्यो हुँदैन हजुर।
उहाँहरूलाई,
अब
हामीले चाहिँ?
बाटो देखाइदियो,
यो कुरा चाहिँ अब
हाँ सर,
अब हेर्नुहोस्, तपाईँले कता कता गयो भने
तपाईँहरू जानुहोस्, हुँदैन।
हाँ सर,
पैसाको कुरा ल्याउनु भयो।
के
तपाईँले हस्पिटल गरेको
तुलासा त साइडमा गयो नि त,
म सक्दिनँ तपाईँहरूको कुरामा
डकुमेन्ट मेरो
उसलाई जग्गा साइडमा पायो, उसलाई उसलाई
त्यो सुन्ने होइन, त्यो अदालतमा सुनाउन अब हुँदैन।
हेर्छ, माथि उसलाई हेर्छ, ऊ त पन्छी गयो, उसलाई त के मतलब छ त?
होइन सर, सुन्नु न, हामीले 15 दिनमा अस्ति एउटा आएको पत्र पनि के गर्नु पर्ने भन्नु न सर?
कसो
हाम्रो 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 जग्गामा तपाईँहरूले पठाउनु भएको छ नि त, 15 दिनमा तपाईँहरूले आफ्नो यो हटाइहाल्नु बारी बेलाहरू हटाउनु भनेर भन्नु
तुलासा गुरुङ त अटोमेटिक हट्दैन हजुर, 15 दिनमा भन्नुपर्छ त्यो।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार
भनेपछि हामी के गर्नु
हजुर,
हो होइन,
त्यो त हामी हट्दिनँ नि
हट्नु नि
हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको
त, हाम्रो आफ्नो
हजुर, अब हाम्रो
विचार हो।
जग्गा आएको हो,
ओइलिने जग्गा त होइन नि त हजुर, त्यो
अब हो त्यसो हो भने तपाईँले
हाम्रो बाबाआमाहरूले किनेर
हाम्रो बडाले कहिलेदेखि
स्टे अर्डर जारी
बस्नु भएको जग्गा हो नि त,
किनेको होइन हजुर, त्यो ओइलिने जग्गा त होइन।
गर्नुपर्छ होला होइन, नियम कानुन त होला नि त होइन र?
त्यो तपाईँको मार्फत चाहिँ आएको नि त, त्यही
नियम कानुन त
नियम कानुन होइन,
भएर त हामी आएको
होला।
हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुन्छ त?
त।
त्यो के को आधारमा पत्र
पत्र चाहिँ के को आधारमा
के को
दिँदै हुन्छ?
दिएको क्या?
आधारमा, अब के को आधारमा दिने त?
यो चाहिँ हामी पत्र किन दिनुहुन्छ हजुरहरूले?
अब योजना अगाडि बढ्नु तपाईँहरू जानुहोस् न। ए भाइ बाहिर बाहिर पठाइदियो, तपाईँहरू बाहिर पठाइदियो ल भयो,
नमिलिकन पत्र किन दिनुहुन्छ?
केही न केही समाधान
जानुहोस्
अब हजुरलाई हामीले गरी गरी भोट दियौँ हजुरलाई होइन,
चाहिँ हुनु पर्यो भन्ने कुरा हो। हाम्रो चाहिँ यति मात्रै हो माग,
हो।
हजुरलाई हामीले भिड भएर हजुरलाई मरेर मरेर हामी भोट, हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
अब हुँदैन,
हाम्रो त्यही मात्रै माग हो क्या, हामीलाई समाधान गर्नु पर्यो क्या तपाईँले चाहिँ।
तपाईँहरू न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त।
भन्नु पर्यो नि त अगाडि नै कि उहाँ जानु, म यहाँ नआउनु, तपाईँहरू यहाँ नआउनु, उहाँ जानु भनेर भन्नु तपाईँले।
म त न्यायाधीश भए त न्यायाधीशको त दिइहाल्थेँ नि त यसो लेखेर। तपाईँहरूको तरिकै भएन, तरिकै भएन, तपाईँहरूको तरिकै भएन, तरिका भएन,
तपाईँले आएर यहाँ बसेर होइन,
सरकारले के अरे दिनु भन्छ के हाम्रो जग्गा सबै दिनुपर्ने,
तरिका भएन, तरिका भएन।
यस्तो हो नि त सर, तपाईँ यहाँ बसेर चाहिँ होइन, तपाईँले यति गर्नु सक्नुहुन्न
जग्गा दिनुपर्ने।
बस्नु
भने तपाईँले सबैजनालाई भन्नु कि त
त्यो बस्न हामी
ल,
हामी कतिवटा समस्याहरू छ गर्नु भनेर तपाईँले भन्नु
त बाटो
तपाईँहरू जानुहोस्, जानुहोस्, बाटो लाग्नुहोस्, बाटो लाग्नुहोस्, हुँदैन।
त्यसरी चाहिँ यहाँ मिडिया मार्फत तपाईँले आएर भन्नु पऱ्यो नि त त्यसरी। त्यसो भएपछि पछाडि जति पनि समस्या छ धरानभित्र हामी सबैजना जाउँ।
मेरो त
तपाईँहरूलाई जे जति ए बहिनी, जे जति तपाईँहरूलाई चित्त बुझ्दैन कोर्टमा जाने, कोर्टमा लड्ने
गरेर आएको मेरो जग्गा
हो, यो कुरा त होइन,
है। कोर्टले जे न्याय
भन्नुभयो, खुलासा लिएर कहाँ गयो, जसलाई आएर अहिले बोल्यो भन्छ।
तपाईँहरूको समस्या आज हामीलाई मात्रै होइन, हामीलाई क्या।
त्यो मैले सुरु गरेको,
यहाँ बसेर होइन, म
अब सर हामीले जग्गा दिनै पर्ने हो।
यहाँ गएर भन्नु तपाईँहरूले भन्नु, तपाईँले भन्नु
मैले तपाईँहरूलाई जग्गा दिनु पनि भन्दिनँ, नदिनु पनि भन्दिनँ दाइ।
एउटा सोध होइन, मैले होइन रिस छैन नि, रिस
भयो, तपाईँ एउटा अग्रज व्यक्ति होइन, तपाईँसँग म बाँच्दिनँ पनि, जानुहोस् तपाईँहरू।
बाँध्ने होइन हौ हजुर, बाँध्ने एउटा मैले म त बनाएको छु,
बाँधिराख्नु भएको छ त नि, बाँधिराख्नु भएको छ, बाँधिराख्नु भएको छ।
म त एउटा यो देखाएको तुलासाले पाएको
तपाईँहरूले नगर प्रमुखसँग बात मार्ने तरिकै यही हो त, होइन त?
होइन, म बाँधेको छु, म बाँधेको छुइनँ नि, होइन।
ठिक छ त, ठिक छ। चित्त बुझाउँछु, अब बुझाउँछु, बुझाउँछु,
आउनुभएको
बुझाउँछु, बुझाउँछु म तपाईँहरूलाई चित्त बुझाउँछु। अब
कसरी बाँधेको हुन्छ हौ?
यही हो,
बाँधे सबैले प्रश्न गर्दा प्रश्न गर्दा बाँधेको होइन नि हामी।
यही हो तपाईँहरूको तरिका। सुन्नुपर्छ भन्ने के छ? तपाईँहरूले यहाँ लेखेर दिइसक्नुभयो त।
अनि हामीलाई अन्याय भयो भने तपाईँको कसले सुन्नु भन्नु त सर?
न्यायाधीशले सुन्छ त बहिनी, न्यायाधीशले पो सुन्छ त।
तपाईँले अगाडि
यो न्यायालय हो त,
तपाईँले त्यसो भन्नु पर्यो नि त, जति पनि समस्याहरू हुन्छ होइन, तपाईँहरू यहाँ नआउनु भनेर तपाईँले भन्नु पर्यो, यहाँ मिडिया मार्फत तपाईँले आएर भन्नु पर्यो क्या।
न्यायालय होइन यो, न्यायालय होइन क्या। मलाई त्यो योजनाको बारेमा थाहा पनि छैन। हेर्नुहोस् है, धेरै पहिलादेखि
हजुर यस्तो नि त, न्याय होइन
भए पनि
हुँदै आएको हो यो।
भने बस पार्क बनाउनु दिनुहोस् नभन्नुहोस् न हजुरले।
तपाईँहरूको 20 वर्षदेखिको हो बस पार्क जसरी पनि बनाउनु पर्छ।
त्यतिखेरदेखि दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर, होइन होइन
त्यहाँनिर चाहिँ नि होइन 9-10 करोड पैसा खर्च भइसकेको छ, बस पार्क जसरी पनि बनाउनु
होइन, हामी चाहिँ पुरै दिएर हामी चाहिँ कहाँ जानु भन्नु
दिएको थिएन हजुर, होइन दिएको थिएन त्यतिखेरदेखि नै विवादै थियो, त्यतिखेरदेखि विवादै थियो।
त्यो न्यायालयले भन्छ, त्यो न्यायालयले भन्छ, त्यो न्यायालयले भन्छ, न्यायालयले भन्छ, न्यायालयले भन्छ,
त्यहाँ विवादको राजनीतिक कार्यकर्ता पसेर जग्गा धनी अरू अरू लगाएको छ त्यहाँनिर, विवादै थियो पहिल्यैदेखि यो कुरा। यो अहिले जग्गा धनी अरू अरू आएको छ त्यो भित्रमा।
न्यायालयले भन्छ।
कुन संविधानमा छ, कुन नियममा छ अर्काको जग्गा हडप्ने?
तपाईँहरूको सबै कुरा न्यायालयले भन्छ,
त्यो हामी दलाली
नगरपालिकाको
न्यायालयले भन्छ, न्यायालयले भन्छ।
हाम्रो जग्गामा उनीहरूको नाम छ हौ भन, उनीहरूको जग्गा नाम लेखाएछ आज, यो कस्तो कुरा हो त नि?
त्यो कुरा न्यायालयले भन्छ दिदी, न्यायालयले भन्छ, न्यायाधीशले भन्ने हो कुरा मैले गर्न मिल्दैन।
न्यायाधीशले भन्छ भने त्यसो भए सबै समस्याहरू त हाम्रो कति समस्याहरू छ नि यहाँ जानुपर्ने रहेछ क्या हामी सबैजना चाहिँ क्या।
कहाँ मिल्छ? म न्यायाधीश हो र? होइन। न्यायाधीशको काम गर्न मिल्दैन मैले, बुझ्नुभयो?
को त्यसलाई भेटौँ न गएर।
न्यायाधीशको काम गर्न मिल्दैन मैले।
हो,
न्यायालयमा जानु न तपाईँहरू, मुद्दा लगाउनु होइन।
यो कुरा तपाईँले सुधार भन्नुभएको भए त्यसरी हामी चल्थ्यौँ नि
तुलसा गुरुङलाई भेटौँ, उहाँले
हो, भन्दैछु त, भन्दैछु, तपाईँहरूले
त। तर
उहाँ चाहिँ को हो
सुन्नु पऱ्यो नि त, सुन्नु पऱ्यो नि त,
तपाईँ आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो
तुलसा गुरुङलाई भेटौँ न। अब
सुन्नु पऱ्यो नि त।
नि त, आज मात्रै आएर भन्नुभयो नि तपाईँले।
लेखेर दिइसक्नु भयो त धेरै बोल्नु पर्दैन बहिनी।
योभन्दा अगाडि पनि हामी 3 पल्ट आइसक्यौँ, लेखेर दिएको हामीले बारम्बार लेखेर दिएको थियौँ क्या, 3 पल्ट हामी आइसक्यौँ।
होइन सर, लेखेर मेरो हक हजुर यो के
योभन्दा अगाडि पनि हामी बारम्बार आएको थियौँ क्या, लेखेर दिएको हामीले बारम्बार थियौँ कि, लेखेर दिएको हामीले बारम्बार थियौँ।
तपाईँहरूले लेखेर दिइसक्नुभयो, बोल्न पर्दैन। अक्षरले बोल्यो, अब कागजले बोल्यो त।
तर
अब त्यो त अब बादमा
लेख्दै पनि
हजुरहरूले त्यो मैले
आउनु भएको भए त अब
तपाईँले चाहिँ हामी चाहिँ कहाँ जानु भन्नुहोस् त नि?
छोडिदिनु नदिनुहोस् पत्र हजुर हामीलाई,
15 दिनभित्रमा हामी त्यो हटायो, तपाईँले कुनै पनि समस्याको
अब त्यो त अब
अटोमेटिक किन दिनुहुन्छ
समाधान गर्नु हुँदैन
अब
हजुर त्यो?
हामीलाई।
हो, त्यसको लागि तपाईँहरू अदालत जानुहोस् भने क्या मैले। ढोका खुल्ला छ,
तपाईँले हाम्रो त सबै
होइन अदालतले
अदालतमा गर्नुहोस्, के
जनताको हुन्छ, हामी कहाँ गएर बस्नु
दिएको हुनु पऱ्यो नि त हजुर।
गर्नुहोस् होइन।
त?
हजुरले यहाँ उपदक्ष के पो दिनु भएको छ हजुर, त यहाँबाट
हुँदैन, हुँदैन। ए भाइ,
तपाईँले हिजो अस्ति
नपठाउनु पऱ्यो नि त पत्र।
के अरे बाहिर पठाउ
भन्नुपर्छ क्या, सबैजना अदालतमा गएर कुरा गर्नु भने तपाईँले हिजो अस्ति भन्नुपर्छ कि त हामीलाई।
ल, सबैजना बाहिर जानुहोस् है, ल बाहिर जानुहोस् तपाईँहरू।
तपाईँले के को लागि भन्नु केही भन्नु भएन, म हेर्छु म हेर्छु म हेर्छु, प्रुफ लिएर आउनु, म कारवाही गर्छु भन्नुहुन्छ।
अब आइन्दा यो विषय लिएर म कहाँ नआउनु है।
तर आज हामीले प्रुफ लिएर आउँदा पनि तपाईँले यस्तो भन्नुहुन्छ, प्रुफ हेर्दिनँ भनेर भन्दै हुनुहुन्छ तपाईँहरूले।
तपाईँहरूको शैली नै ठिक भएन क्या,
होइन, प्रमाण
तपाईँले
बुझ्नुभयो?
दिएको, प्रमाण हेर्नु
वास्ता गर्नु भएन त सर,
होइन शैली हामीलाई मेयर त त्यति हो,
होइन, शैली नै ठिक भएन,
हाम्रो
शैली जानिकन राजनीतिक कार्यकर्ता जस्तो होइन सर।
मेन कुरा शैली नै ठिक भएन, शैली ठिक
भैला नै
मलाई उहाँ दिनुहोस् न, राजनीतिक भन्ने थियो होइन।
भएन मलाई, तपाईँहरूको शैली ठिक लागेन मलाई, शैली ठिक लागेन मलाई, शैली ठिक लागेन मलाई,
तपाईँलाई चाहिँ नगरलाई चाहिँ सुशासन बनाउँछु,
जान्नुहोस्
होइन?
विकास गर्छु,
3-4 घन्टा
तपाईँहरू
जनताको सेवा गर्छु भन्नुहुन्छ, तर मुखले मात्रै भन्नुहुन्छ त।
कुरा मिलेन नि त, अब कुरा नमिलेपछि के गर्ने त?
व्यवहारमा त हामीले त मुसुमा भालो गर्छ त, दलालीको साथ दिनु हुँदो रहेछ त, हामी पीडितको साथ दिनुहुन्न रहेछ त।
कुरा चाहिँ हजुर सुन्नुहोस् त, उहाँकोहरूको कुरा चाहिँ तुलसा गुरुङले बनाउन दिने भनेपछि दिनु भनेपछि कुरा मिल्छ हजुर।
हामी पीडितले चाहिँ साथ दिनुहुन्न रहेछ त।
हो हजुरको कुरा चाहिँ मेयरज्यू, हजुरको
तपाईँहरूको सङ्घर्ष समिति कतिवटा होइन, सङ्घर्ष
दलालीलाई चाहिँ साथ दिनु हुँदो रहेछ, पीडितलाई दिनु हुँदो रहेछ त।
कुरा चाहिँ तुलसा गुरुङले बनाउनु दिने भनेर मिल्ने होइन।
होइन,
दलालीले तपाईँले मेयर बनाएपछि त हाम्रो जनताले होइन होइन।
किन माथिको निक्लेर होइन,
होइन, होइन दिदी, होइन,
हिजो पनि भन्नुभयो मलाई,
उसले एकजनाले भनेर हुन्छ हजुर।
होइन, त्यो होइन।
तपाईँहरूले त हामीलाई भोटै दिएको छैन भन्नुभयो, हिजो पनि भन्नुभयो।
तपाईँहरूले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
उहाँको त के अरे ऊ त मैले यहाँ अझै बोकिरहेको छु उहाँको
यता सुन्नु न, त्यो भोट दियो दिएन भन्ने कुरा एउटा ठाउँमा छ कि।
हिजो त तपाईँले त्यसो भन्नुभयो त।
एउटा कुरा सुन्नु, सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
एजेन्डाहरू, त्यति साह्रो हजुरले भन्नुहुन्छ।
तपाईँ त्यति साह्रो निर्दय बन्नु मिल्छ?
त्यो त यता सुन्नु न, त्यो त
कसले तपाईँलाई यहाँ ल्यायो त? हामीले होइन।
त्यही त
यता सुन्नु न, त्यो त सारा नेपालीलाई थाहा छ नि हर्क साम्पाङको हो भने किन तपाईँहरूले भनिराख्नु मैले भनिराख्नु पर्छ।
होइन, तपाईँ हर्कसँग को हो र? साधारण एउटा नागरिक हो, हामीले जनताले
हजुरले
भयो भयो, म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ,
आन्टी एकछिन न, सबै पालो।
के भनेको हजुर, तपाईँ 8 नम्बरमा आउँदा के भन्नुभएको थियो हजुर?
म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, तपाईँहरू जानुहोस्, होइन, हुँदैन, तपाईँहरूसँग यो समाधान हुँदैन, यो विषयमा कुरा हुँदैन। मैले
जनताले कुर्सीमा राख्ने, जनताले भगाउने हो नि त।
नियत राम्रो लिएर आउनु न, अनि पो छलफल हुन्छ त।
अनि जनताले कुर्सीमा राख्ने हो, जनताले भगाउने हो नि त।
नियत बाँध्नेले नियत लिएर आउनु हुन्छ, बाँध्ने नियत लिएर आएर हुँदैन, बाँध्ने नियत लिएर आएर हुँदैन,
जनतालाई न्याय दिनुहुन्न भने जनताले कसरी तपाईँले हाम्रो समस्याको समाधान गरिदिनुहोस् न त।
हुँदैन, हुँदैन, हुँदैन,
हामी सन्तुष्ट भएर तपाईँलाई पहिल्यैदेखि हामी भए पनि तपाईँहरू राम्रो भए पनि हामी भनेर मैले जहिले पनि भनेको छु।
समस्याको समाधान हुँदैन दिदी, समाधान हुँदैन। तपाईँहरू जानुहोस्, जानुहोस् तपाईँहरू जानुहोस्।
तर तपाईँले चाहिँ मलाई एकदम नराम्रो दृष्टिकोणले हेर्नु भएको।
यसरी त कुरा बनिँदैन
यो शैली नै भएन, शैली यो हो
एकछिन लाग्छ न, एकछिन लाग्छ न।
तपाईँले सुन्नुभयो त हाम्रो कुरा।
लेखेर
तपाईँले लेखेर हामीलाई बिदाई दिनुभयो, यो भएन त।
होइन, अनि के गर्ने त?
हामी कुरा गरेर कुरा गर्नु आएको हामी।
मलाई कुर्केर बनाउने हो कि के हो? त्यसको लागि आएको फाइट गर्नुपर्ने कि के हो त?
तपाईँले हामीलाई दिनुपर्छ।
मेरो प्रमाणहरू यहाँ मेरो हस्ताको डकुमेन्टहरू त कहीँ हेर्दैन हुन्छ।
तपाईँ फाइट गर्न आएको कि के गर्न आएको कि के हो? अब लेखेर त दिइसक्नु भयो त, मैले लिइसकेँ।
मेरो यत्रो म यस्तो मरेको मान्छे बाँचेर आएको मान्छे छ।
मैले लेखेर दिइसकेँ त, लिइसकेँ त मैले।
मेरो हकमा मैले काम गरेको छु त। तुलसाले यसो भन्नु, तुलसाको कुरा हाम्रो चाहिँ नसुन्ने, तुलसाको कुरा सुन्ने, हाम्रो नसुन्ने।
के भन्नु आउनु भएको त तपाईँहरू? लेखेरै दिइसक्नु भयो, मैले फाइल लिइसकेँ भन्छु झन्।
एकछिन एकछिन चुप लाग्नुहोस् त, यता सुन्नुहोस् त। ए नानी, ए नानी,
के भन्नु खोज्नु भएको तपाईँहरूले? मलाई बदनाम गर्न आउनु भयो होला, तपाईँहरूले बदनाम हुन्छ क्या, नकारात्मक हुन्छ भयो, मान्छेले देखिसकेको छ।
नानी एकछिन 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 नानी, एकछिन चुप लाग्नुहोस् त, म भन्छु उहाँलाई। हाम्रो मेयर साहबलाई चाहिँ म के सुन्नुहोस् न।
यो दिदीहरूलाई बाहिर लान्छ लाँदैन?
ओहो, हजुरलाई म एउटा प्रश्न गर्छु है।
कता गयो? ए दिदी तपाईँ बस्नुहोस् त्यहाँ, यहाँ नआउनुहोस् है, यहाँ बस्नुहोस्।
हजुरलाई एउटा प्रश्न गर्छु, हामी कसरी आउनुपर्ने भन्नुहोस् त?
के हो
हामीलाई सल्लाह दिनुहोस् न त, हामी सल्लाह लिन आएको मान्छे हो। हामीलाई सल्लाह दिनुहोस् न, हामी कसरी आउनुपर्ने हजुरसँग? हजुरलाई चाहिँ हामीले
तपाईँहरूले यस्तो दुर्व्यवहार गरिराख्नु भएको छ त मलाई, होइन?
दुर्व्यवहार होइन, तपाईँले चाहिँ हामीलाई त 100% हामीलाई सहयोग गर्नुभएको छ।
ए के अरे ए बानियाजी, पुलिसलाई बोलाउनु, डिएसपीलाई फोन गर्नु, डिएसपीलाई फोन गर्नु,
अनि तपाईँले डिएसपीलाई फोन गरेर के हुन्छ हामीलाई?
फोन गर्नु यहाँ।
हाम्रो के कसो, हामी चोर होइन, डकैती होइन, हाम्रो अधिकार खोज्न आएको, हाम्रो जग्गा यहाँ लुटिरहेछ, तपाईँलाई निवेदन चढाउन आएको के हामी तपाईँलाई मार्न आएको थिए?
यो तरिकाले माग्ने हो दिदी?
अनि कसरी त तरिका सिकाउनुहोस् न भनेर।
दुर्व्यवहार भयो नगर प्रमुखलाई, दुर्व्यवहार भएन?
त्यो त अब तपाईँले हामीलाई कति अपमान गरेको छ त? अपमान कति गरेको छ?
दुर्व्यवहार भएन नगर प्रमुखलाई?
हामीले त जनता जस्तै ठान्दैन त तपाईँले, जनता नै बनाउनु भएको छैन त, जनता नै होइन भन्नुहुन्छ त अनि।
होइन, बोल्नु
त्यत्रो तपाईँहरूको पत्र मैले बुझिरहेको छु, यता त्यता बुझिरहेको छु,
तपाईँले त हामीलाई मान्यतै दिनुहुन्न त, घरिघरि हकार्नुहुन्छ त, घरिघरि हकार्नुहुन्छ त।
तरिका त्यो हो, तरिका त्यो हो दिदी।
हिजो पनि मलाई हकारेर गयो, हकार्नु भयो।
तरिका त्यो हो तपाईँहरूको।
बस्नुहोस् न एकछिन, हाम्रो ग्रुप आउँछ भन्दा पनि उहाँ हिँडेर छोडेर गयो।
मेरो अरू काम हुँदैन, तपाईँहरूसँगै मैले बात मारिराख्नु पर्ने हुन्छ, अरू हुँदैन मेरो काम।
अनि हामी पनि त जनता होइन भन्न आएको होइन तपाईँलाई।
श्यामा यो बाहिर हुनु जाउँ जाउँ
एकछिन त, एकछिन है, तपाईँलाई हामीले नै मेयर बनाएको, हामी जनताले भोट दिएर तपाईँ उफ्रिँदै यहाँको होइन दलाली दिएको है।
तपाईँले त बनाउनु भएको हो जस्तो लागेन दिदी, कुरा बुझ्दा। तपाईँको घरै आएर मैले तपाईँहरूलाई भने होइन,
हिजो पनि त्यही भन्नु, हामीले त बाध्यता भएर अहिले बोल्दैछौँ। हामी त तपाईँको त सपोर्टर पो त म त झन् तपाईँको त फ्रेन्ड हो,
अदालतमा जानु न, म ऊ हो र।
ओके,
तपाईँको हरेक कुराको कार्य चाहिँ म सबलाई
यहाँ के अरे
कसले जान्छ?
मैले
होइन, म
मान्छे उतै
के पास गर्ने
जान्छु, म सिडिओकोमा जान्छु, किनभने लान्छ लान्छ
हामीलाई के अरे नगर्नु यहाँ, मलाई यहाँनिर के अरे कार्यकक्षामा आएर हल्ला गर्ने धेरै भयो।
यो सोध्ने मात्रै हो मलाई, होइन सोध्नु त पाइन्छ नि हौ, दुःख त छैन
तपाईँलाई त नि मैले त झन् साह्रो कति सपोर्ट पो गरेको त म त, जताततै तपाईँको मैले के अरे उ सेयर गरेको, तर तपाईँले त आज
भयो। होइन,
रिक्वेस्ट गरे हो।
न्याय माग्नु आएको, न्याय माग्न आएको सिडिओ पनि हामीले नै सिडिओ गराएको, त्यतिकै भएको छैन, हाम्रै पुलिसले खाएको हो।
म सल्लाह गर्नु मात्रै हो, करायो होला
एउटा हुन्छ नि हौ तरिका यार, लेखेरै ल्याइसकेको छ, मैले बुझिसकेँ भन्छु झन्।
होइन, मैले त सिनियर अधिकारीबाट तपाईँले गल्ती गर्नुभयो भने मैले गल्ती स्वीकार्छु ल, यति नै मैले के तर अभिभावकले काम बिगारे भन्छ, हजुरसँग साथी जस्तो पनि हो, हाम्रो अहिले राजा हो होइन, तर मैले गल्ती गरेको छु, यो तपाईँले गल्ती गर्नु सम्झिन्छु र म मान्छु, हजुर एकदम मान्छु, म त कराएको थिइनँ।
होइन, एउटा यस्तो हुन्छ नि दाजु, के हुन्छ भने नि तपाईँहरूको सुन्नु दाइ, अलिकति म बोलौँ, अब म बोलौँ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्,
पत्रमा तपाईँहरूको गुनासो सबै लेखेर वाचन गर्नुभयो, मैले सुनेँ। 15 मिनटको पत्र वाचन गरेर सुनेँ, मैले सुनेँ, त्यसैमा गुनासो छ त।
यस सुन्नुभयो, लिनुभयो, ओके। तर मैले एउटा सानो भन्नुहोस्,
अब यहाँ सुन्नुहोस्, यो बस पार्क मैले बनाउँछु भनेर स्केच कोरेको हो होइन? 20 वर्ष पहिलादेखि चल्दै आइरहेछ होइन?
थिएन थिएन
विभिन्न लेभलमा तपाईँहरूले वार्ता गर्नुभयो, के के गर्नुभयो, तपाईँहरूको सङ्घर्ष समिति अर्कै थियो होइन? त्यो सङ्घर्ष समितिले ल गर भनेर चाहिँ नि सिग्नेचर गरेर दिइसकेपछि बस पार्क सुरु भयो। अहिले 10 करोड 12 करोड कति खर्च भइसक्यो, अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भनेर तपाईँहरू आउनुपर्ने
भयो, त्यो होइन,
त्यस्तै देखिएको छ है, त्यस्तै देखिएको छ।
तपाईँको हेर्नुहोस्, तुलासाको ग्रुपमा म पनि थिएँ होइन, सङ्घर्ष समितिमा थिएँ।
हामीले बनाउनुपर्छ, तर हाम्रो हामीलाई के, हामीलाई न्याय दिनुपर्छ भनेर आएको हामी।
अब न्याय दिनलाई चाहिँ दिदी यस्तो हुन्छ कि न्याय दिनलाई चाहिँ न्यायालय होइन, यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त। अनि मैले कसरी चाहिँ न्याय दिने?
सरहरूले होइन, हाम्रो उहाँहरूसँग भएको प्रमाणहरू तपाईँलाई देखाउँछु होइन, तपाईँ हेरिदिनुहोस् न एकचोटि यो कुराहरू।
मेरो छोरा जस्तै हो नि त, तपाईँलाई बाबु
तपाईँहरूले मलाई एप्रोच गर्ने तरिकै भएन।
अनि तपाईँले कसो भने सरकारले दिँदा हुन्छ भनेर हामी
तरिकै भएन नि त एप्रोच गर्ने।
जबसम्म उनीहरूको छ
जनताको तपाईँको चाहिँ जनताको दुनियाँभरको समस्या र पीडामा पिरमाका बुझेर आएको मान्छे हो तपाईँले मलाई त बुझ्नुपर्ने हो कस्तो मान्छे हो भनेर।
म त अझ
बाटो आउँदा म खगेन्द्र खतिवडाले मलाई प्रहरीसँग लिएर आएर मलाई मन पऱ्यो भनेर गएको छ।
सिनियर
न्यायालय जानु कि यहाँ तपाईँ हामी बाजेर जुधेर फाइट परेर समस्या समाधान हुन्छ? तरिका त्यो हो कि के भन्नु खोज्नु कि त एउटा कुरा हेर्नुहोस् है, म त जनताकै पीडालाई आन्दोलन बनाएर आन्दोलनबाट आएको मान्छे हो नि होइन।
समस्या समाधान
तपाईँहरूले के अरे दबाब दिँदैमा यो चाहिँ के अरे थर्काउँदैमा थर्किन्छ झुक्छ भनेर सोच्नु भयो भने त्यो गलत हो।
होइन,
होइन है, त्यो चाहिँ यदि त्यो सोच्नु भएको हो भने चाहिँ गलत छ त्यो फेरि।
हजुरले सोच्नु हामी त्यस्तो सोचेको
है। अब यहाँ सुन्नुहोस्, यदि त्यो होइन भने पालै पालो तपाईँको कुरा राख्नुहोस् है। म सुन्छु। एकैचोटि कराएको छ कुर्सी सुन्नु दिदी, दिदी नि दिदी सुन्नुहोस् है, तपाईँहरूले दबाब दिँदैमा दबाबमा झुक्ने मान्छे होइन हर्क साम्पाङ फेरि। यो चाहिँ प्रश्न हुनु, यो चाहिँ कुरा प्रश्न हुनु, यो कुरामा चाहिँ प्रश्न हुनु है। मलाई यति होइन, 1 लाखजना 2 लाखजना मान्छे आएर दबाब दिँदा म झुक्दिनँ फेरि।
होइन, तपाईँलाई झुक्नुहोस् भनेर हामीले भनेको पनि छैन बाबु।
हो, त्यसो हो भने मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नु दिदी, तपाईँहरूलाई अन्याय परेको छ है, तपाईँहरूको भनाइमा तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरूको
100% त्यो त 100%। हाम्रो ठाउँमा तपाईँ बसेर हेर्नु,
अब म तपाईँलाई ए दिदी,
तपाईँ पनि मान्नुहुन्छ।
अब त्यसो हो भने अन्याय कसले गरेको छ? नगरपालिकाले हो।
अन्याय फेरि बोल्नु दिनुहोस्।
एकछिन, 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 एकछिन न।
प्रश्न गर्नुहुन्छ, उत्तर दिनु,
सुन्नु न, सुन्नु न,
आन्टी एकछिन
अन्यायमा परेका छौँ भन्नुहुन्छ तपाईँहरू, नगरपालिकाले अन्याय गरेको छ भन्नुहुन्छ फेरि होइन? हो,
नगरपालिका साथसाथै दलालीले गरेको छ, दलालीले।
म चाहिँ को हो?
सबै 21 जना दलाली नामहरू हामीले सबै प्रमाण पुऱ्याइसकेको दलालीले छ।
सुन्नु न, एकछिन न। एकछिन ए दिदी, ए दिदी, एकछिन, एकछिन, म पनि त नगरपालिकाकै नेतृत्व होला नि, मैले अन्याय गरेको रहेछु तपाईँलाई भन्ने बुझ्यो होइन? त्यही बुझ्यो नि त। त्यसो भने चाहिँ न्यायालय जानु भनेको क्या।
तपाईँलाई हामीले त्यसो भनेको छैन, तर तपाईँलाई हाम्रो गुनासो पोखिरहेको छौँ, गुनासो पोखिरहेको छौँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न। अब मेयरसँग कुरा मिलेन, उपमेयरसँग गएर कुरा मिल्दैन, मै हो नेतृत्व, मसँग कुरा तपाईँहरूको मिलेन, अब तपाईँ न्यायालय जानु होइन? मसँग तपाईँको कुरा मिलेन, मै हो नेतृत्व, मभन्दा माथि कोही पनि छैन नगरपालिकाको है। अब तपाईँहरूलाई अन्याय पर्यो भन्ने लाग्यो भने न्यायालय जानु नि त। यो सुन्नु, यो बस पार्कको योजना मैले कोरेको हो होइन, 20 वर्ष पहिलादेखि चलिरहेको थियो है, अहिले आएर बनिसक्यो, 10-12 करोड पैसा खर्च भइसक्यो, अब नबनाउनु भन्ने खालको तपाईँको घर अगाडि नै होइन, हामीले चाहिँ नि के अरे ढल बनाउनु नसकेको तपाईँको हो कि कसको हो?
होइन होइन, बाची कुमारीको छ।
ठिक छ, ठिक छ।
उहाँ चाहिँ शिवा कुमारी हो।
त्यसले गर्दाखेरि एउटा ढल बनेको छैन है, बाटो रोकिराखेको छ। अब भित्रभित्रको शाखा
गरिरहेछ अनि कसरी बन्छ त? हामी कसरी दिन्छौँ त?
मैले भनिरहेको छु होइन,
हाम्रो जग्गा लगिरहेछ, दलालले काटिरहेछ।
हो, त्यसो भने चाहिँ अब कुरा मिलेन, कुरा मिलेन त।
धनी पुर्जा उतारिरहेछ। हामी त नगरपालिकाले त हामीले दियौँ, तर हामी दलालीले दिँदैनौँ, हाम्रो आफ्नो जग्गा थियो, हामीले
कुरा मिलेन। हो, कुरा मिलेन। अन्तिम व्यक्ति जोसँग छलफल गर्नुपर्ने नै म हो, मैसँग तपाईँको कुरा मिलेन है, अब मिल्दैन।
नगरपालिकाले हामीले दिइसक्यौँ, हामीले बाटो दिइसकेको छौँ, तर बिच बिचमा भुँडी उठाएर त्यो सबै
कुरा पनि तपाईँको एप्रोच भएन।